दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल माघ महिना 23 गते बुधबार, तदनुसार 5 फेब्रुअरी 2025 को दैनिक राशिफल। आज पनि सदा शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीको साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज बोली र व्यवहारमा सतर्कता अपनाउनु पर्ने हुन सक्छ। कुनै कुरामा अनपेक्षित खर्च हुनेछ। अरूलाई सल्लाह दिनेदेखि बच्नुहोला। यात्रा अलि कष्टदायक रहनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेकै कमजोरी दोहोरिन सक्छ। सुन्दर पहिरनद्वारा व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। मनोरञ्जन र अतिथि सकारात्मकमा खर्च बढ्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज साहस र पराक्रमले शत्रुहरू पराजित हुनेछन्। विपरीत परिस्थितिमा पनि इष्टमित्रको राम्रो सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा धन लाभ रहनेछ। मेहनतले आम्दानी बढ्नेछ भने सानो प्रयत्न गर्दा महत्त्वपूर्ण काम बन्न सक्छ। श्रमको उचित मूल्याङ्कन हुनुका साथै दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। आय स्रोत बढ्नुका साथै उठ्नुपर्ने रकम हात लागि हुनेछ। कृषि, पशुपालन तथा व्यापारमा मनज्ञ आय आर्जन हुनेछ। सञ्चित धन उपयोग गर्दा पनि फाइदा हुनेछ। पछिका लागि पनि समस्या सामान्य लगानी गर्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज व्यापार विस्तारको लागि नयाँ विचारहरू आउनेछन्। आर्थिक रूपमा दिन राम्रो रहनेछ। नकारात्मक विचारबाट टाढा रहनुहोला। महत्वाकांक्षी योजनाहरू गोप्य राख्दा फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पर्ने मौका छ। तारिफयोग्य कामले धेरैको मन जित्न सकिनेछ। रोकिएका केही काम बन्नेछन् भने टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। उपलब्धिको स्रोत फैलाउन सकिनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ। आध्यात्मिक मनोवृत्तिले समाज सेवामा प्रबुद्ध गराउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज व्यापार व्यवसायको लागि गरिएको यात्रा सफल रहनेछ। परिवारलाई समय दिने कोसिस गर्नुहोला। मङ्गलिक कार्यको रूपरेखा बढ्नेछ। घरको सजावटमा धन खर्चको योग रहेको छ। प्रतीक्षा गरेको उपलब्धि हात प्राप्त हुनुका साथै मनज्ञ धन लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। शोकपूर्ण हुनेछ भने विभिन्न भौतिक साधन प्राप्तिको योग छ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। व्यवसायका लागि यात्रा सम्भावना छ। सुमधुर दाम्पत्यले प्रफुल्लित भइनेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। आतिथ्यपूर्ण सामान प्राप्त हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज वचन दिने बानीले अप्ठ्यारो पर्न सक्छ। वैदेशिक कार्यमा उल्झन आउनेछ। सफलताको लागि सङ्घर्ष गर्नुपर्ने रहेको छ। स्वास्थ्यलाई लिएर खानपानमा ध्यान राख्नुहोला। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। मेहनत गर्दा विशेष अवसर प्राप्त हुनेछ। शुभचिन्तकहरूको सहयोग जुट्नेछ भने मेहनतले पहिलेको स्थितिमा सुधार आउनेछ। बिस्तारै काम बन्नेछ। अर्थ उपार्जनका केही स्रोत पनि फेला पर्नेछन्। समाजमा आफ्नो प्रभाव बढ्न सक्छ। पेसा व्यवसायमा फाइदा हुनेछ। जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ।
कन्या राशि। कन्या राशिमा आज व्यस्तताको कारण कुनै पनि कार्य समयमा सम्पादन हुन गाह्रो छ। कार्यक्षेत्रमा अनुभवको फाइदा मिल्नेछ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। प्रयत्न गर्दा राम्रै प्रतिफल प्राप्त हुनेछ। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने समय छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। नयाँ तथा रचनात्मक काममा जुट्ने समय छ। मेहनतले प्रतिस्पर्धामा जित दिलाउन सक्छ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। व्यापारमा पनि मनज्ञ धन लाभ हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज व्यापार व्यवसायमा लाभ रहनेछ भने शेयर बजारबाट मनज्ञ लाभ प्राप्त गर्न सकिनेछ। मेला वा कुनै जमघटमा रमाइलो समय बित्नेछ। बनाइएका योजनाहरूमा सफलता मिल्नेछ। अवसरका लागि दौडधुप गर्नुपर्ला। अरूका काममा समय खर्चनु पर्दा आफ्ना काम रोकिन सक्छन्। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफ्नाबाट धेर भने टाढिनु पर्ने हुन सक्छ। केही खर्च लागे पनि प्रतिष्ठा प्राप्त हुनेछ। यात्राको प्रक्रिया अघि बढ्नेछ। लगानी बढाउनु परे पनि प्रतिष्ठित नतिजाले उत्साह जगाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज नोकरी वा पेसामा प्रभाव बढ्नेछ भने उद्योग व्यापारमा लाभ मिल्नेछ। नयाँ कार्य प्रारम्भ गर्न उपयुक्त समय रहेको छ। धार्मिक यात्राबाट लाभ आर्जन गर्न सकिनेछ। विशेष भेटघाटले काममा उत्साह बढाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कीर्तिमानी काम गर्ने समय छ भने साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज कार्यक्षेत्रमा उत्साह र उमङ्गमा वृद्धि हुनेछ। व्यापार व्यावसायिक जीवनमा सुधार आउनेछ। नोकरी वा पेसामा उच्च पदस्थ अधिकारीहरूको साथ र सहयोग मिल्नेछ। आकस्मिक समस्याले दौडधुप गराउन सक्छ। स्वास्थ्य कमजोर रहनाले नयाँ काममा जुट्न नसकिएला। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। अरूको स्वार्थका लागि उपयोग भइएला। पछि फाइदा दिने काम सम्पादन गर्न सकिनेछ। अप्ठ्यारो पर्दा शुभचिन्तकहरूले साथ दिनेछन्। दोहोऱ्याएर प्रयास गर्दा काम बन्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज टाढाका इष्टमित्रहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। चिताएको कार्य सम्पादन गर्नमा सफल मिल्नेछ। व्यापार व्यवसायमा आफन्तहरूको सहयोग मिल्नेछ। धार्मिक कार्य सफल रहनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा मनज्ञ फाइदा हुनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मिहिनेतले राम्रो प्रतिफल दिलाउनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा पनि विजय भइनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। तापनि आफ्ना योजना गोप्य राखेर अघि बढ्न पर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज परिवारको जमघटको बीच घरमा मङ्गलिक कार्यको चर्चा परिचर्चा हुनेछ। कार्यक्षेत्रमा समय अनुसार प्राथमिकतालाई ध्यान दिएर कार्य गर्नुहोला। व्यापार व्यवसायमा कुनै पनि कुरालाई मनमा नलिनुहोला। साझेदारीका समस्याले दिगो योजनामा अघि बढ्न समस्या पार्न सक्छ। बेसुरमा दिएको वचनले समस्या पार्नेछ। असंयम व्यवहारले साथीभाइ टाढिन सक्छन्। परिस्थिति वंश पहिलेका निर्णय पुनर्विचार गर्नुपर्ने हुन सक्छ। नयाँ तथा महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशुधनबाट सामान्य लाभ उठाउन सकिनेछ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्नुपर्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज रचनात्मक कार्यमा रुचि बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। विद्यार्थीहरूलाई पठन पाठनमा सहायता मिल्नेछ। पाएक स्थानमा भ्रमणका योग रहेको छ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछ भने मिहिनेतले सम्मानित स्थान दिलाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।